रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका विद्यार्थी भाइबहिनीहरू तथा सम्पूर्ण अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क प्रसाद भुसालको तर्फबाट सबैमा हार्दिक नमस्कार। विद्यार्थी भाइबहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 महामारीको विरुद्धमा लड्नको लागि र आफू सचेत हुनको लागि म त साबुन पानीले 20 सेकेन्ड मिची मिची हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइबहिनीहरू पनि साबुन पानीले मिची मिची हात धोएर 20 सेकेन्डसम्म आइसक्नु भएको छ। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी 6, 7, 8 को सरल यन्त्र भन्ने पाठ चाहिँ पढेर सकेका थियौँ। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 6, 7, 8 कै मिश्रण भन्ने पाठ चाहिँ पढ्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरूलाई घर दैनिक जीवनमा मिश्रणको धेरै उदाहरणहरू देखिन्छ। विद्यार्थी भाइबहिनीहरूले याद नगरेको हुनसक्छ अथवा कतिपय विद्यार्थी भाइबहिनीहरूले याद गर्नु पनि भयो होला। विद्यार्थी भाइबहिनीहरू, हामीले चिया खाँदा के के मिसाएर चिया खान्छौँ भन्नुहोस् त एकचोटि। हो विद्यार्थी भाइबहिनीहरू, सही आकलन गर्नुभयो। दुध, चिनी र चियापत्ती मिसाएर हामी दुध हालेको चिया खान्छौँ अथवा चिनी, चियापत्ती अनि पानी मिसाएर हामी कालो चिया अथवा रातो चिया भनेर हामी खाने गर्छौँ। हो कि होइन विद्यार्थी भाइबहिनीहरू? हो। विद्यार्थी भाइबहिनीहरू, यो मात्र एउटा मिश्रणको उदाहरण होइन, मिश्रणका अरू धेरै उदाहरणहरू हुन सक्छन्। सबैभन्दा पहिला हामीले मिश्रणको एउटा सानो परिभाषा जस्तो पढौँ है त, जसलाई हामी मिक्सचर पनि भन्ने गर्छौँ। The combination of two or more substances is known as mixture. हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, the combination of two or more substances is known as mixture. The constituents of mixture are known as its components भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, चिया भनेको एउटा चियामा हामी के के मिलाएका हुन्छौँ? चिनी, चियापत्ती, दुध अनि अफकोर्स पानी पनि। यो सबै मिसाएर बनेको चिया चाहिँ एउटा मिश्रणबाट बनेको चिया मिश्रण भयो के अरे भाइ बहिनीहरू। र यसमा प्रयोग भएका दुध, चिनी, यो चाहिँ मिश्रणका के हुन् त? मिक्सचरका कम्पोनेन्टहरू हुन् है त भाइ बहिनीहरू। दुई वा दुईभन्दा बढी पदार्थहरू मिली बनेका वस्तुहरूलाई मिश्रण भनिन्छ। जुन वस्तुहरूबाट मिश्रण बनेका हुन्छन् भाइ बहिनीहरू, तिनीहरूलाई मिश्रणका अवयवहरू भनेर भनिन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, यो कुरालाई कापीमा नोट पनि गर्नुहोस्। नोट गर्नुको लागि अवश्य पनि कापी कलम त अगाडि लिएर बस्नु नै भयो होला। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो परिभाषालाई एकचोटि। The combination of two or more substances is known as mixture. The constituent of mixture are known as its components. अर्को परिभाषा नेपालीमा, दुई वा दुईभन्दा बढी पदार्थहरू मिली बनेका वस्तुहरूलाई मिश्रण भनिन्छ र जुन वस्तुहरूबाट मिश्रण बनेका हुन्छन् भाइ बहिनीहरू, ती वस्तुहरूलाई चाहिँ मिश्रणका अवयवहरू भनेर भनिन्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? अर्को एउटा सानो उदाहरण मैले यहाँ लिएको छु, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। हावा, एयर है त। Air is a mixture. It is made up of oxygen, nitrogen, carbon dioxide and some other gases. Therefore, nitrogen, oxygen, carbon dioxide and other gases are components of air. हैन, हावा भनेको एउटा मिश्रण हो विद्यार्थी भाइ बहिनीहरू। हावामा nitrogen gas, oxygen gas, carbon dioxide gas र अरू पनि ग्यासहरू मिलेर बनेको हुन्छ। त्यसैले गर्दा हावा एक मिश्रण हो र अन्य ग्यासहरू मिलेर हावा बनेको हुन्छ। त्यसैले गर्दा हामी के भन्न सक्छौँ भन्दा nitrogen, oxygen, carbon dioxide, other gases by which air is made up of are called the components of air. मिक्सचरको component, मिश्रणका अवयवहरू भनेर भनिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो मिश्रणको बारेमा थोरै जानकारी लिइसकेपछि हामी यसका टाइप्सहरू, प्रकारहरू भनेर भनिन्छ, टाइप्स अफ मिक्सचर। विद्यार्थी भाइ बहिनीहरू, यसमा एउटा हुन्छ होमोजिनस मिक्सचर र अर्को हुन्छ हेट्रोजेनस मिक्सचर। विद्यार्थी भाइ बहिनीहरू, नेपालीमा यसलाई समान मिश्रण र असमान मिश्रण भनेर भनिन्छ है त। होमोजिनस मिक्सचर र हेट्रोजेनस मिक्सचर। अब यो होमोजिनस मिक्सचर र हेट्रोजेनस मिक्सचर भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूलाई कसो कसो लाग्यो होला होइन? विद्यार्थी भाइ बहिनीहरू नयाँ नयाँ जस्तो, अर्कै नाम आए जस्तो लाग्यो होला। आत्तिनु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। होमोजिनस मिक्सचर र हेट्रोजेनस मिक्सचरको बारेमा हामीलाई पहिलेदेखि नै थाहा छ, त्यही हो, नाम नयाँ आउँदाखेरि नयाँ आए जस्तो मात्र लागेको है त। हेरौँ त, होमोजिनस मिक्सचर अथवा समान मिश्रण भनेको के छ भन्दा, if the constituents of mixture are mixed homogeneously, it is called the homogeneous mixture. For example, mixture of salt and water or mixture of sugar and water, etc. विद्यार्थी भाइ बहिनीहरू, मिश्रणमा रहेका वस्तुहरू वा अवयवहरू आपसमा समान रूपले मिसिएका छन् भने त्यस्तो मिश्रणलाई समान मिश्रण भनिन्छ। जस्तै उदाहरणमा हेर्ने हो भने नुन पानीको घोल वा चिनी पानीको घोल समान मिश्रण हो है त विद्यार्थी भाइ बहिनीहरू। हामी यो परिभाषामा फेरि पनि आउँछौँ, एकचोटि हेट्रोजेनस मिक्सचर अथवा असमान मिश्रणको परिभाषा हेरौँ, त्यसपछि म एउटा सानो उदाहरण दिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। If the constituents of mixture are not mixed homogeneously, it is called the heterogeneous mixture. For example, mixture of sand and water. यदि मिश्रणमा रहेका वस्तुहरू वा अवयवहरू आपसमा समान रूपले मिसिएका छैनन् भने त्यस्तो मिश्रणलाई असमान मिश्रण भनिन्छ, जस्तै बालुवा पानीको मिश्रण। विद्यार्थी भाइ बहिनीहरूलाई यो परिभाषा त थाहा नै भयो। एउटा म सानो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उदाहरण दिन्छु। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो सानो म बालुवाको केही अंश ल्याएर यो गिलासमा, एउटा गिलासमा यसरी यो बालुवाको केही बालुवाहरू मैले खनाएको छु। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अर्को गिलासमा म यो नुन लिएर आएको छु, साल्ट, नुन। यो नुनलाई म यहाँ खनाइदिन्छु है त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा गिलासमा देखिएछ होला विद्यार्थी भाइ बहिनीहरू, राम्ररी हेर्नुहोस्, एउटा गिलासमा थोरै बालुवा र साना ढुङ्गाहरू छन् एउटा गिलासमा। अर्को गिलासमा मैले नुन राखेको छु। विद्यार्थी भाइ बहिनीहरू देखिएको छ होला, नुन राखेको छु, ठिक छ। अब यो दुईटै गिलासमा म पालै पालो पानी मिसाउँछु। विद्यार्थी भाइ बहिनीहरू हेर्नु होला है त। पहिला यो गिलासमा म थोरै पानी मिलाएँ, म पानी मिलाएँ। त्यसपछि यसलाई म एउटा चम्चाले घोलिदिन्छु। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। यो पानीलाई मैले यसरी यहाँ पानी मिसाएर मैले यसलाई घोलेको छु। र यो पानी मिसाएर घोलेर म एकछिन यसलाई घोल्न राखिदिन्छु है त। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को गिलासमा भएको बालुवाको यो सानो टुप बालु, थोरै बालुवामा अलिअलि ढुङ्गा पनि छ, यसमा मैले पानी मिसाइदिएको छु। हेर्नुहोस् त, ठिक छ, पानी मिसाइदिएँ मैले। विद्यार्थी भाइ बहिनीहरूले देख्नुभयो होला, यसमा पनि पानी मिसाइदिएँ। ठिक छ, यसलाई पनि अब मैले घोलिदिन्छु। यो बालुवालाई यसरी पानीमा मजाले घोल्ने है त विद्यार्थी भाइ बहिनीहरू। ठिक छ, यसलाई एकछिन यहीँ राखिदिन्छु। र अर्को यो नुनलाई चाहिँ मैले अघि राम्ररी घोलिसकेको छु र यो घोलिसकेको नुनलाई पनि मैले यो ग्लासमा यहाँ सँगसँगै राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब म यो पानीमा नुन राखेर नुन पानी घोलेर बनाएको एउटा मिश्रण लिएको छु। विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ, पानी र नुन मिसाउँदा नुन पानी अहिले छुट्टिएको छ त विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त राम्ररी यो गिलासलाई। ठिक छ, पक्का पनि राम्ररी हेर्नुभयो होला। यहाँ चाहिँ यो नुन पानी चाहिँ छुटिएको छैन। छ त विद्यार्थी भाइ बहिनीहरू? छैन। यसैलाई नै समान मिश्रण भनेर भनिन्छ। यो मिश्रणको नुन पानीको घोलमा मिश्रणमा नुन र पानी यसका अवयवहरू हुन्, मिश्रणका अवयवहरू हुन्, हैन, कन्स्टिट्युएन्ट अफ मिक्सचर। यो कन्स्टिट्युएन्ट अफ मिक्सचर चाहिँ यदि होमोजिनियसली मिक्स भएछ, होमोजिनियसली भनेको समान रूपमा मिक्स भएछ। अहिले हामीले नुन र पानीको यो मिश्रणलाई यसको स्वाद नलिँदासम्म, हैन, यसलाई पिएर हामीले यसको स्वाद नलिँदासम्म हामीलाई यो नुन पानीको मिश्रण हो भनेर थाहा हुँदैन नि भाइ बहिनीहरू। हेरेर थाहा हुन्छ त? हुँदैन, किनकि यो चाहिँ समान रूपमा मिसिएको छ, यसका कन्स्टिट्युएन्टहरू हैन होमोजिनियसली रूपमा मिक्स भएको छ। त्यसैले गर्दा चाहिँ यो एउटा होमोजिनस मिक्सचर हो है त विद्यार्थी भाइ बहिनीहरू। समान मिश्रण अथवा it is known as homogeneous mixture. विद्यार्थी भाइ बहिनीहरूले मैले नुन पानी लिएर गरेँ, तपाईहरूले चिनी र पानी लिएर पनि घोलेर हेर्न सक्नुहुन्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? अर्को गिलासमा विद्यार्थी भाइ बहिनीहरू मैले बालुवा, थोरै बालुवा सानसानो ढुङ्गा र पानी मिसाएर राखेको थिएँ। यो बालुवा र पानी मिसाएर राख्दा विद्यार्थी भाइ बहिनीहरूले प्रष्ट रूपमा देख्नुभयो होला, माथि पानी छ, तलको भागमा बालुवा अथवा साना केही ढुङ्गाहरू रहेका छन्। यो मैले चम्चाले राम्ररी यसलाई घोल्दा पनि यो चाहिँ घोलिएन है त विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ यसरी तलपट्टि आएर बस्यो। यस्तो खाले मिश्रणलाई हामी हेट्रोजेनस मिक्सचर अथवा चाहिँ असमान मिश्रण भनेर भनिन्छ है त। यो बालुवा र पानी यसका कन्स्टिट्युएन्टहरू हुन्, त्यसैले यिनीहरू होमोजिनियसली मिक्स भएको छैन। त्यसैले गर्दा यो मिश्रणलाई हामी चाहिँ हैन मिक्सचरलाई हामी हेट्रोजेनस मिक्सचर अथवा असमान मिश्रण भनेर भन्छौँ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? यो दुईटा सानो सानो उदाहरण मैले विद्यार्थी भाइ बहिनीहरूलाई दिएँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी हेट्रोजेनस मिक्सचर पढिसकेपछि मिश्रण छुट्याउने तरिका अथवा मेथड्स अफ सेपरेटिङ मिक्सचर भनेर पढ्छौँ। अब यो मेथड्स अफ सेपरेटिङ मिक्सचर भनेको के रहेछ त भन्दा it is the process of separating various components of mixture अथवा हामी के भन्न सक्छौँ भन्दा the process of separating various components of mixture is known as separation of mixtures. यो एउटा प्रोसेस हो, एउटा विधि हो। मिश्रणमा रहेका जति पनि अवयवहरू छन् तिनीहरूलाई हामीले अलग्याइन्छ भने त्यो नै मिश्रण छुट्याउने विधि हैन। जुन तरिकाले हामी त्यसका अवयवहरू छुट्याउँछौँ, त्यसका कन्स्टिट्युएन्ट पार्टिकलहरू अथवा कम्पोनेन्टहरूलाई चाहिँ हामीले छुट्याउँछौँ जुन तरिका, त्यो तरिकालाई हामी मिश्रण छुट्याउने तरिका अथवा मिश्रण छुट्याउने विधि भनेर भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब यो मिश्रण छुट्याउने विधिहरूमा के के हुँदो रहेछन् त, तरिकाहरूमा के के हुँदो रहेछन् त भनेर हेर्दा अब कस्तो खाले मिक्सचरलाई छुट्याइयो त भन्ने चाहिँ रोल खेल्छ है विद्यार्थी भाइ बहिनीहरू। हेरौँ त कस्तो खाले मिक्सचरहरू छुट्याउन सकिँदो रहेछ। Mixture of solid and solid हैन, यो मिक्सचर जस्तै यो प्रकारको मिक्सचरहरू पनि छुट्याउन सकिन्छ। सोलिड एन्ड सोलिड जस्तै camphor sand, mixture of solid and liquid हैन, जस्तै salt water, soil and water, sugar water. अर्को फेरि mixture of gas and gas हैन, जस्तै एयर हावा, नाइट्रोजन, अक्सिजन, अरू ग्यासहरू हुन्छ। भनेको जस्तै सोलिड सोलिडलाई पनि छुट्याउन सक्छौँ, सोलिड लिक्विडलाई पनि छुट्याउन सक्छौँ, अर्को ग्यास र ग्यासको लागि पनि हैन, यिनीहरूको मिक्सचरको छुट्याउन सक्छौँ भनेर हामीले पढ्छौँ। र त्यो छुट्याउने विधिहरूमा सबैभन्दा पहिला हामीले पढ्ने भनेको थिग्र्याउने र खन्याउने विधि भन्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो त? सेडिमेन्टेसन एन्ड डिकेन्टेसन भनेर भन्छ। राम्ररी टिप्नु होला, कपीमा नोट गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। सेडिमेन्टेसन एन्ड डिकेन्टेसन, थिग्र्याउने र खन्याउने विधि। अब फेरि सेडिमेन्टेसन र डिकेन्टेसन भनेको नयाँ शब्द आए जस्तो लाग्छ। यो नयाँ शब्दसँग विद्यार्थी भाइ बहिनीहरू कति पनि आत्तिन पर्दैन, सजिलो छ। राम्ररी एकचोटि परिभाषा हेर्छु, परिभाषा सँगसँगै नोट गर्नुहोस् र एउटा उदाहरण पनि दिन्छु है त। यो हेरौँ त, थिग्र्याउने र खन्याउने विधिद्वारा तरल पदार्थमा मिसिएका अघुलनशील, अघुलनशील भनेको नघोलिने है त, अघुलनशील ठोस वा अन्य तरल गरुङ्गो पदार्थहरू छुट्याउन सकिन्छ हैन। जस्तै पानीमा माटो वा बालुवा मिसिएमा यो विधिद्वारा पानी र माटो वा बालुवालाई छुट्याइन्छ। This method, sedimentation and decantation method, is applied to separate a mixture of solid and liquid or other heavier liquid matter. For example, separation of water and soil or sand from muddy water भन्ने छ। विद्यार्थी भाइ बहिनीहरू, यो सेडिमेन्टेसन र डिकेन्टेसन अथवा थिग्र्याउने र खन्याउने विधि भन्ने भयो। अब यो सेडिमेन्टेसन एन्ड डिकेन्टेसन भन्ने दुईटा त्यहाँ शब्दहरू, वर्डहरू चाहिँ हैन, you can see there. अब यो वर्डहरूको वास्तवमा अर्थ के रहेछ त भनेर बुझौँ है त। पानीमा रहेका अघुलनशील पदार्थहरू भाँडोको पिँधमा जम्मा हुनुलाई थिग्रने अथवा सेडिमेन्टेसन भनेर भनिन्छ भने यदि त्यो ठोसलाई नचलाइकन पानीलाई एउटा भाँडाबाट अर्को भाँडामा अलग गर्न सकिन्छ भने हैन, त्यो अलग गर्ने विधि चाहिँ के हो त? डिकेन्टेसन। बुझ्नुभयो त भाइ बहिनीहरू? सेडिमेन्टेसन र डिकेन्टेसन, यो परिभाषा सानो नोट गर्नुहोला। अब यो सानो एउटा उदाहरण दिन्छु मैले। वास्तवमा what is sedimentation, what is decantation भनेर आउन सक्छ। अघि नै एउटा मैले यहाँ मिश्रण बनाएको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ पानी र बालुवाको मिक्सचर थियो हो। यो स्यान्ड र वाटरको मिक्सचरलाई हामीले मजाले अघि घोलेर एउटा मिक्सचर बनायौँ, ठिक छ। यसलाई मजाले घोलौँ विद्यार्थी भाइ बहिनीहरू, यसलाई घोलौँ। यसलाई घोलिसकेपछि यसलाई हामी एकछिन त्यत्तिकै राखिदिउँ है त। अहिले यत्तिकै राखिदिउँ विद्यार्थी भाइ बहिनीहरू। राखिसकेपछि हामी हेर्छौँ तत्कालै हुन्छ, केही समयमै यो बालुवा अथवा साना साना ढुङ्गाहरू तलपट्टि आएर यसरी थिग्रेर बसेका छन् हैन, तलपट्टि आएर जम्मा भएर बसेका छन् है। र यो जुन पानीमा जति घुल्न सकेको छैन नगुलेको बालुवा ढुङ्गाहरू यहाँ आएर बसेका छन् है विद्यार्थी भाइ बहिनीहरू। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, मैले सेडिमेन्टेसन र डिकेन्टेसनको अर्थ चाहिँ हैन हजुरहरूलाई बताइदिएँ होला। अब यो यहाँ जम्मा हुन दिने एकछिन जम्मा हुन दिइसकेपछि यसलाई म बिस्तारै पानीमा खनाउँछु। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो विधि यसलाई जम्मा हुन दिने चाहिँ सेडिमेन्टेसन हो हैन। यहाँ हेर्नु त जम्मा भएर बसेको छ, यो सेडिमेन्टेसन हो। यो सेडिमेन्टलाई हैन अब हामी के गर्छौँ भन्दा यसलाई नहल्लाइकन बिस्तारै हल्लायो भने यो चाहिँ माथि आउन सक्छ। फेरि यसलाई नहल्लाइकन बिस्तारै म यसरी यहाँ पानीलाई मात्र यसरी खनाउन सक्छु। बिस्तारै खनाउने विद्यार्थी भाइ बहिनीहरू, बिस्तारै यसरी पानी सबै पानीलाई म यहाँ खनाउन सक्छु है त विद्यार्थी भाइ बहिनीहरू। यसरी यो पानीलाई खनाइसकेपछि यसरी पानीलाई मैले यहाँ खनाएँ भने हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो पानीलाई मैले यहाँ यसरी सबै पानी बिस्तारै खनाइदिएको छु। खनाइदिइसकेपछि यो पानीलाई अघि खनाएको पानीलाई एउटा भाँडामा यसरी जम्मा गरेर राखिएको छ भने त्यो विधि चाहिँ के आइछ त भन्दा डिकेन्टेसन आइछ है त विद्यार्थी भाइ बहिनीहरू। यसरी तलपट्टि जम्मा हुन दिने पानीलाई घोलिसकेपछि यसलाई एकछिन स्थिर राखेर यसलाई चाहिँ यति यहाँ जम्मा हुन दिइन्छ भने यो के आइछ त? सेडिमेन्टेसन आइछ। र यहाँबाट यो पानीलाई बिस्तारै खनाएर अब हेरौँ त पानी र यसलाई त हामी छुट्याउन सकियो हैन, यता पानी छ यता बालुवा छ। अब यसलाई घाममा लगाएर सुकाइदिइसकेपछि ठोस भएर निस्किन्छ, भिज्दैन। यसरी यो पानीलाई हामी छुट्टै राख्छौँ भने त्यो चाहिँ के हो त? यसलाई हामी डिकेन्टेसन भनेर भनिँदो रहेछ है त। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू, पानीमा रहेका अघुलनशील पदार्थहरू भाँडोको पिँधमा जम्मा हुनुलाई सेडिमेन्टेसन अथवा थिग्रने भनिन्छ भने त्यो यसलाई नचलाइकन हैन, त्यहाँबाट यदि पानी मात्र हामीले अर्को भाँडामा राख्छौँ भने नचलाइकन बिस्तारै त्यो पानी अर्को भाँडामा जम्मा गर्ने के हो त? डिकेन्टेसन आइछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी डिकेन्टेसन पढिसकेपछि फिल्ट्रेसन भन्ने हुन्छ, यसलाई हामी छान्ने विधि पनि भन्न सक्छौँ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू, यो छान्ने विधि त हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै थाहा छ होला, किन भन्दा धेरैले चिया पकाउनु पनि जान्नुभएको छ है। चिया घरमा पाहुना आउनुभएको बेलामा अथवा घरकै आफ्नै परिवारका सदस्यहरूलाई अथवा आफैले पनि चिया खान मन लाग्दा फेरि के गर्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू, चिया पकाइसकेपछि त्यत्तिकै दिउरोबाट अथवा त्यो चिया पकाएको भाँडोबाट त्यत्तिकै गिलासमा राखेर चियापत्तीसित त लिएर जानुहुन्न, जानुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? जानुहुन्न नि। के गर्नुहुन्छ, त्यो भाँडाबाट एउटा चिया छान्ने जाली हुन्छ है, चिया छान्ने जालीमा गिलासमाथि चिया छान्ने जाली राख्छौँ, त्यसपछि त्यसलाई के गरिन्छ त खनाइन्छ। खनाइसकेपछि त्यो चियापत्तीहरू चाहिँ त्यही जालीमा अड्किन्छ भने चिया चाहिँ गिलासमा जान्छ र त्यसरी हामी आफ्नो आएको गेस्टहरूलाई अथवा आफ्नो घरका परिवारहरूलाई हामीले चिया चाहिँ सर्भ गर्छौँ अथवा दिन्छौँ। यही विधि नै छान्ने विधि हो है त विद्यार्थी भाइ बहिनीहरू। फिल्ट्रेसन, कहीँ चिया छान्ने जाली युज गरिन्छ, कहीँ चाहिँ एउटा पेपर युज गरिन्छ, सफ्ट पेपरहरू युज गरिन्छ, कहीँ चाहिँ सफ्ट कटनको कपडा युज गरिन्छ, फरक फरक मेटेरियल युज गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। तर छान्ने विधि भनेको हामीले पहिलेदेखि जे बुझ्दै आएका थियौँ त्यो नै छान्ने विधि अथवा फिल्ट्रेसन हो। हेरौँ त, छान्ने विधिद्वारा विभिन्न आकारका अघुलनशील ठोस पदार्थलाई तरल पदार्थबाट छुट्याउन सकिन्छ। अघि हामीले जसरी सेडिमेन्टेसन र डिकेन्टेसन गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू, बालुवा र पानीको मिश्रणलाई पनि हामीले फिल्ट्रेसन गर्न सकिन्छ है त। चिया पकाउँदा चियापत्तीलाई चियाबाट सफा कपडा वा तारको छान्ने जालीको सहायताले अलग गरेको देखेकै होला। यो विधि नै के हो त? छान्ने विधि हो। अर्को, पानी र बालुवाको मिश्रणलाई पनि यस विधिबाट छुट्याउन सकिन्छ हैन, by the method of filtration भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति कुरा चाहिँ हजुरहरूले नोट गर्नु होला है त। With the help of filtration, mixture of insoluble solid particles can be separated from the liquid. While making tea, We use clean cloths or wire net. Wire net भनेको त्यही छान्ने जाली हो है विद्यार्थी भाइ बहिनीहरू, to separate tea leaves from tea. This process is known as filtration. We can also separate water and sand by this method. विद्यार्थी भाइ बहिनीहरू, छान्ने विधि पनि हजुरहरूले बुझ्नुभयो होला। हजुरहरूले दैनिक रूपमा प्र्याक्टिस घर आफैले यो विधिलाई प्र्याक्टिस गर्दै आएको विधि हो है त। अर्को एउटा हामी अब निफन्ने विधि र चाल्ने विधि भन्ने दुईटा विधि चाहिँ पढ्छौँ है विद्यार्थी भाइ बहिनीहरू। निफन्ने विधि भनेपछि त यो घरमा सबैको हजुरहरूको आमाले अथवा दिदीले, हजुरआमाहरूले पनि यो विधिलाई धेरै प्रयोग गर्नुभयो होला। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, निफन्ने विधिद्वारा हलुका र गरुङ्गा ठोस वस्तुहरूका मिश्रणलाई छुट्याउन सकिन्छ। यसलाई विनोइङ पनि भनिन्छ। With the help of winnowing, the mixture of heavier and lighter solid particles can be separated. हजुरहरूले चामलमा त्यो सुपो अथवा नाङ्लो भन्छौँ हामी है, सुपो अथवा नाङ्लो भन्छ, ठुलो हुन्छ, बाँसको बनाइएको हुन्छ। त्यसमा चामल राखेर चामलबाट ढुङ्गा छानेको केलाएको हेर्नुभयो होला होइन विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी धानबाट त्यो चामलबाट भुसहरू निकाल्दा पनि हेरेको, फोहोरहरू निकाल्दा फेरि त्यो निफनेको हेर्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। त्यो विधि नै के हो त? निफन्ने विधि हो। यो चाहिँ हजुरहरूलाई थाहा नै छ। अब यो निफन्ने विधिपछि हामी सिभिङ भन्छ, चाल्ने विधि भनेर भन्छ। चाल्ने विधि भन्नाले विद्यार्थी भाइ बहिनीहरू, सानो एउटा उदाहरण, यो घरमा एउटा पुरानो स्टोरमा एउटा यो यसलाई चाल्ने भनेर भनिन्छ होइन। यो एउटा स्टोरमा रहेको रहेछ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, पुरानै भए पनि हेर्नुहोस् हजुरहरूलाई। यो चाहिँ अब यहाँ एउटा छान्ने यहाँ जाली जस्तो देखिएको छ विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, यो जाली जस्तो देखिएको छ। यो के गरिन्छ भन्दा यहाँ चाहिँ अब यहाँ दुध र पानी त छान्न सकिन्न विद्यार्थी भाइ बहिनीहरू, कि सकिन्छ र? सकिन्न नि। यहाँबाट दुध र पानी कसरी छान्ने? सकिन्न। यहाँबाट के गर्न सकिन्छ भन्दा जस्तै हामीहरू घर पिठो चालेको देख्यो होला, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? गहुँको पिठो, चामलको पिठो चाहिँ यसबाट हजुरहरूले चालेको देख्नुभयो होला। विभिन्न साइजका विभिन्न आकारका ठोस वस्तुहरूलाई छुट्याउनको लागि हामी के गर्छौँ त भन्दा यो चाल्ने विधिको प्रयोग गर्छौँ अथवा हामी सिभिङ मेथड भनेर भन्छौँ। Different size of solid mixture can be separated from the sieving method. Sieving method भन्ने बित्तिकै घर प्रयोग हुने यस्तो चाल्नालाई सम्झिनु होला है त विद्यार्थी भाइ बहिनीहरू। यहाँबाट हामी के गर्न सक्छौँ भन्दा पिठो राखेर मसिनो पिठो चालेर त्यो मसिनो पिठो चाहिँ हामीले आफ्नो प्रयोगको लागि हजुरहरूले घर सेलरोटी बनाउँदा देख्नु नै भयो होला। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज कक्षा 6, 7 र 8 मध्ये मिश्रण र मिश्रण छुट्याउने तरिकाको बारेमा पढ्यौँ। सबैभन्दा पहिला मिश्रणको परिभाषा पढ्यौँ, त्यसपछि मिश्रणको प्रकारहरू पढ्यौँ, टाइप्स अफ मिक्सचर, होमोजिनस र हेट्रोजिनस मिक्सचर। मैले एउटा सानो उदाहरण पनि दिएँ होमोजिनस मिक्सचर र हेट्रोजिनस मिक्सचरको बारेमा। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि हामीले यो मिश्रणलाई छुट्याउने तरिकाहरू पढ्यौँ। छुट्याउने तरिकाहरूमध्ये हामीले केही तरिकाहरू त घरमै प्रयोग भइरहेको परम्परागत तरिकाहरू रहेछन्, जस्तै चाल्ने विधि, छान्ने विधि, यिनीहरू चाहिँ घर प्रयोग भइरहेको विधिहरू अथवा तरिकाहरू रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, आज पढेका कुराहरूलाई एकचोटि फेरि, आज नोट गरेका कुराहरूलाई एकचोटि फेरि हजुरहरूले आफै घर बसेर अध्ययन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अबको कक्षामा हामीले मिश्रण छुट्याउने तरिकाका अरू केही तरिकाहरू, घोल, घोलित पदार्थ, घोलक पदार्थको बारेमा पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, केही समस्या भए, केही प्रश्न भए र केही जिज्ञासा भए यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ।
यति भन्दै यो कक्षाबाट आज म हजुरहरूको विज्ञान शिक्षक टङ्क प्रसाद भुसाल यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।